नमस्कार, म लोकराज भट्ट। अहिले चाहिँ केशवपुर प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 6 वर्षदेखि कार्यरत छु। अहिले हाम्रो नेपालमा चाहिँ यो आर्थिक वर्ष 81-82 को लागि एचपिभी खोप अभियान सुरु गर्ने चाहिँ नेपाल सरकारको योजना अनुसार हाम्रो यही महिना, यही चाहिँ माघ महिनाको 22 गतेदेखि फागुनको 6 गतेसम्म देशैभरि एकैपटक चाहिँ यो एचपिभी खोप चाहिँ अभियान सञ्चालन हुने गइरहेको छ। त्यसको लागि हजुरहरूलाई चाहिँ आवश्यक जानकारी गराउँ भनेर यो भिडियो मार्फत चाहिँ म उपस्थित भएको छु। र अब यसको पृष्ठभूमिमा जाउँ हामीहरू। खास चाहिँ आर्थिक वर्ष 81-82 देखि नियमित खोप सेवामा ल्याउने तयारीका साथ चाहिँ अहिले हाम्रो यो एचपिभी भनेको ह्युमन प्यापिलोमा भाइरस हो। यसले चाहिँ हाम्रो चाहिँ अहिलेको उसमा चाहिँ बढ्दै गइरहेको रोगको भार र विश्व बजारमा खोपको उपलब्धताको साथै आर्थिक स्रोतको व्यवस्थापनलाई समेत ख्याल गरेर चाहिँ राष्ट्रिय खोप तालिकामै थप गर्ने भन्ने नेपाल सरकार तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आगामी चाहिँ योजना रहेको छ। र यो किशोरीहरूलाई चाहिँ प्रायःजसो महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस विरुद्ध खोप चाहिँ लाई चाहिँ सन् 2030 सम्म यो पाठेघरको मुखको क्यान्सरलाई चाहिँ जनस्वास्थ्य समस्याको रूपमा चाहिँ नरहने गरी चाहिँ पहिलो वर्षमा चाहिँ अभियानको रूपमा चाहिँ हामीले 10देखि 14 वर्षसम्मको किशोरीहरूको लागि र स्कुल जाने भनेको 6देखि 10 कक्षासम्मको लागि चाहिँ यो अभियान चाहिँ सुरु भइरहेको छ। यसपछि आगामी वर्षदेखि चाहिँ नियमित खोप सेवाको रूपमा चाहिँ 10 वर्ष उमेर समूहका किशोरलाई प्रदान गरिनेछ र कक्षा 6 मा अध्ययन गर्ने छात्रा अथवा किशोरीहरूलाई पनि चाहिँ यो खोप उपलब्ध हुनेछ। अब यो खोप किन दिइने हो भन्दाखेरि म हजुरलाई चाहिँ स्पष्ट पार्न चाहन्छु कि महिलाहरूमा चाहिँ जुन पाठेघरको मुखको क्यान्सर हुन्छ, त्यहीको चाहिँ रोकथामको लागि यो रोकथाम गर्न सकिने समस्या भएको हुँदा, यसलाई चाहिँ रोक्न सकिने भएको हुँदा यसको लागि चाहिँ खोप चाहिँ विश्व बजारमा उपलब्ध भइसकेको र विभिन्न वैज्ञानिक तथ्यहरूले चाहिँ यसलाई प्रमाणित गरिसकेको हुनाले यसलाई चाहिँ खोप मार्फत चाहिँ महिलाहरूमा हुने यो समस्या चाहिँ जुन हाम्रो विश्वमै चाहिँ महिलाहरूलाई चाहिँ मृत्यु गराउने प्रमुख चाहिँ चौथो कारण छ होइन क्यान्सरहरूमध्ये, यसलाई चाहिँ निवारण गर्नुको लागि जनस्वास्थ्य समस्याको रूपमा चाहिँ रहन नदिनुको लागि चाहिँ डब्लुएचओले 2030 सम्म प्रति 1 लाख जनामा प्रति वर्ष 4 जना भन्दा कम महिलाहरू चाहिँ नयाँ क्यान्सर रोगको अथवा पाठेघरको मुखको क्यान्सर रोगको जोखिमबाट घटाउनुको लागि चाहिँ यो उद्देश्य लिएको हो। र यसमा डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले मुख्य चाहिँ तीनवटा स्वास्थ्य सेवाको गन्तव्य निर्धारण गरेको छ, जसमा एचपिभी खोपको चाहिँ उच्च गुणस्तरीय चाहिँ प्रविधिबाट बनेको हाम्रो चाहिँ उपलब्ध भएको एचपिभी खोपलाई चाहिँ सबै लक्षित किशोरीहरूलाई चाहिँ खोप दिने, त्यसलाई चाहिँ 90% भन्दा माथि पुर्याउने लक्ष्य लिएको छ। अर्को चाहिँ उच्च गुणस्तरीय विधिबाट चाहिँ परीक्षण गर्ने, पाठेघरको मुखको क्यान्सरको निदान गर्ने र यदि कसैमा चाहिँ क्यान्सर देखिएको छ भने त्यसलाई पहिलो स्टेजमै क्यान्सर भएको भए पूर्ण रूपमा निको हुने भएको हुनाले र क्यान्सरबाट सङ्क्रमित भएको अथवा क्यान्सर लागेको महिलाको उपचार गर्ने भनेर यी तीनवटा मुख्य। पहिलोमा भयो तपाईँको एचपिभी खोपको कभरेज बढाउने, 90 भन्दा माथि पुर्याउने। दोस्रो भनेको निदान गर्ने, स्क्रिनिङ गर्ने, खोज पडताल गर्ने र तेस्रो भनेको यदि पहिलो चरणमै चाहिँ एचपिभी भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँदैछ भने त्यो पत्ता लागिसकेको अवस्थामा चाहिँ क्यान्सर सङ्क्रमित महिलालाई चाहिँ उपचार गराउने भन्ने तीनवटा कुरा छ। अब यो खोप चाहिँ प्रारम्भिक किशोरावस्थामा लगाएमा बढी प्रभाव हुने चाहिँ वैज्ञानिकहरूको खोज अनुसन्धानले चाहिँ पत्ता लगाएको हुनाले यसलाई चाहिँ अहिले हामीले चाहिँ 10देखि 14 प्रारम्भिक किशोरावस्थाका किशोरहरूलाई चाहिँ लगाउने गरेका छौँ र लगाउने तयारीमा छौँ। र अब आगामी वर्षदेखि कक्षा 6 का छात्राहरूलाई र विद्यालय नजाने चाहिँ 10 वर्ष उमेर समूहका किशोरहरूलाई पनि चाहिँ हामी नियमित खोपको रूपमा चाहिँ प्रदान गर्ने योजनामा छौँ।
अब मेन कुरा भनेको अब हामी जाउँ एचपिभी ह्युमन पेपिलोमा भाइरसको चाहिँ अवस्था के छ त, यसको पृष्ठभूमिमा जाउँ। यो भाइरस भनेको यसमा चाहिँ ह्युमन पेपिलोमा भाइरसका 200 भन्दा बढीवटा प्रजातिहरू रहेका छन्, सेरोटाइपहरू भन्छ अङ्ग्रेजीमा। र यिनीहरूमध्ये हालसम्म नेपालमा चाहिँ अथवा चाहिँ क्यान्सर गराउने प्रमुख चाहिँ 12वटा प्रजातिहरूले मानव शरीरमा चाहिँ क्यान्सर गराउन सक्ने जोखिम रहेको पाइएको छ। र नेपालमा भनेको बढीजसो दुईवटा सेरोटाइप 16 र 18 ले चाहिँ नेपालमा बढी चाहिँ सङ्क्रमण भएको पाइएको छ र सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सर गराउने गरेको पाइएको छ। र 12वटा सेरोटाइप जुन मैले भने अहिलेसम्म गराउने तिनीहरू भने 16, 18, 31, 35, 33, 39, 45, 51, 52, 56, 58, 59 गरी यी जम्मै 12वटा सेरोटाइपले चाहिँ मानव शरीरमा चाहिँ क्यान्सर गराउन सक्ने जोखिम रहेको पाइएको छ। र नेपालमा 80% भन्दा बढी पाठेघरको मुखको क्यान्सर चाहिँ 16 र 18 सेरोटाइपबाट, 16 18 प्रजातिबाट चाहिँ भएको देखिन्छ। र अब यसको मृत्युदर कति छ र भन्ने कुरामा अथवा यसको सङ्क्रमण दर कति छ भन्ने अवस्थामा म हजुरलाई जानकारी गराउन चाहन्छु। यसमा चाहिँ हरेक वर्ष विश्वमै चाहिँ 5,70,000 महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट सङ्क्रमित हुने गरेको छ। र यसैलाई चाहिँ सन् 2030 सम्म 7 लाख पुग्ने, 5,70,000बाट 7 लाख पुग्ने अनुमान गरेको छ। र हरेक वर्ष ती 5,70,000 सङ्क्रमितबाट चाहिँ हरेक वर्ष 3,11,000को चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने गरेको पाइएको छ अहिलेको तथ्याङ्क अनुसार। र त्यही चाहिँ मृत्यु हुने सङ्ख्या सन् 2030 सम्म 4 लाख पुग्ने चाहिँ WHO को 2020 को तथ्याङ्क अनुसार चाहिँ यो छ। यसले चाहिँ यस्तो हुने अनुमान गरेको छ कि 2030 सम्म चाहिँ 4 लाख पुग्ने अनुमान गरेको छ। त्यसै गरी WHOले एउटा 2020मा तथ्याङ्क निकालेको थियो जसमा 88% चाहिँ पाठेघरको मुखको क्यान्सरको बिरामी को मृत्यु हुने सङ्ख्या चाहिँ मध्यम आय भएका देशहरूमा, हाम्रो नेपाल जस्तै मध्यम न्यून आय भएका देशहरूमा चाहिँ 88% महिलाहरूको मृत्यु भनेको यही सर्भाइकल क्यान्सरको कारणहरूले चाहिँ हुने गरेको पाइएको छ। नेपालमा पनि हरेक वर्ष चाहिँ 2169 जना चाहिँ सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सरबाट ग्रसित हुन्छन् भने प्रत्येक वर्ष 1313 जनाको मृत्यु अथवा औसतमा चाहिँ प्रत्येक दिन 4 जनाले चाहिँ पाठेघरको मुखको क्यान्सरबाट चाहिँ मृत्यु हुने गरेको पाइएको छ। यसको पहिलो कारण भनेको के हो त? सर्भाइकल क्यान्सर हुने पहिलो कारण भनेको मैले अघि पनि हजुरलाई भनिसके, पाठेघरको मुखको क्यान्सर हो। यो गराउने ह्युमन पेपिलोमा भाइरस भन्ने हो। यसको चाहिँ दुईवटा सेरोटाइपले पनि मैले हजुरलाई चाहिँ अवगत गराइसकेको छु। र यो पाठेघरको मुखको क्यान्सर, यो सर्भाइकल क्यान्सर चाहिँ रोकथाम गर्न सकिने रोग हो, जसको लागि चाहिँ मैले अघि पनि भने हजुरलाई WHOले लक्ष्य निर्धारण गरेको छ, प्रति 1 लाख जनामा 4 जना भन्दा कम यदि नयाँ बिरामीहरू भेटिन्छन् भने यसलाई चाहिँ जनस्वास्थ्य समस्याको रूपमाबाट चाहिँ निवारण भएको मान्ने गरिएको छ। र WHOले मैले अघि पनि भनिसकेँ हजुरलाई, 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई चाहिँ 90%मा चाहिँ खोप पुर्याउने र 30 देखि 39 वर्षसम्मको महिलाहरूको चाहिँ स्क्रिनिङ गर्ने, पाठेघरको मुखको क्यान्सरको जाँच गर्ने र यदि सङ्क्रमित भएको महिलालाई चाहिँ पाठेघरको मुखको क्यान्सरबाट ग्रसित महिला छ भने उसको चाहिँ 90%को उपचार गर्ने भन्ने चाहिँ लक्ष्य लिएको छ। यही अनुरूप चाहिँ हामीले 2081 सालमा चाहिँ यो एचपिभी खोप अभियान सञ्चालन गर्ने चाहिँ गइरहेका छौँ। अब जाउँ खोपको उसमा। खोपको परिचयमा छ यो एचपिभी खोप भनेको ह्युमन प्यापिलोमा भाइरस विरुद्ध दिइने खोपलाई चाहिँ एचपिभी खोप भनिन्छ। यो भनेको प्युरिफाइड भाइरल प्रोटिनबाट चाहिँ रिकम्बिनेन्ट प्रविधिबाट चाहिँ तयार गरिएको हुन्छ, जसमा जीवित जैविक पदार्थ हुँदैन र भाइरसको डिएनए पनि हुँदैन। त्यही भएर यसले चाहिँ ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमण गराउँदैन। यो खोप लगायो भने हामीलाई चाहिँ यसबाट चाहिँ हामीलाई सङ्क्रमण हुन्छ कि भन्ने जोखिम चाहिँ रहँदैन। यसको डिएनएलाई चाहिँ निकालिएको हुन्छ।
अब यो चाहिँ हाम्रो तीन प्रकारमा चाहिँ एचपिभी भ्याक्सिन चाहिँ उपलब्ध छ। बायोभ्यालेन्ट भनेको दुई प्रकारका चाहिँ सेरोटाइपको लागि दिइन्छ हैन, त्यो 16 र 18 को लागि, जुन हामी यही अभियानमा 2081 को एचपिभी खोप अभियानमा चाहिँ सञ्चालन गर्नेछौँ। त्यो सिकोलिन, सर्भारिक्स र वालरन भेक्स भन्ने चाहिँ तीन प्रकारका चाहिँ विश्व बजारमा तीन नामबाट चाहिँ उपलब्ध छ। अर्को क्वाड्रिभ्यालेन्ट भनेको चार प्रकारका 6, 11, 16 र 18 को छ, त्यसलाई गार्डाभिल भनेर छ त्यो। अर्को नोनाभ्यालेन्ट भन्ने 9 प्रकारका राखेका छन्, जसमा 6, 11, 16, 18, 31 र 33, 45, 52 र 58 गरेर गार्डासिल भनेर चाहिँ नामकबाट चाहिँ यो नोनाभ्यालेन्ट पनि 9वटा पनि पाइन्छ। अब हाम्रो यो अभियानमा चाहिँ हामी सिकोलिन भन्ने चलाउँछौँ। यो खोप चाहिँ 98देखि 100% सम्म चाहिँ प्रभावकारी देखिएको छ। यो खोपले सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेसियाको ग्रेड 1, 2, 3बाट पनि बचाउँछ र एडिनोकार्सिनोमा रोगबाट पनि यसले सुरक्षित गर्छ। यो एक मात्रा मात्रै खोप लाग्ने हो। बायाँ पाखुराको मा चाहिँ हामी लगाउँछौँ, 0.5 ml मासुभित्र लगाउने हो। एक मात्रा लगाएपछि यसको पूर्ण मात्रा हुन्छ। राष्ट्रिय खोप सल्लाहकार समितिले चाहिँ 2081 भदौ 23 गतेले सिफारिस गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ 2081 कार्तिक 8 गतेको निर्णयअनुसार यो एक मात्रा लगायो भने पूर्ण हुन्छ भनेर राष्ट्रिय खोप तालिकामा पनि यसलाई चाहिँ निश्चित गरिसकेको छ। त्यसैले विगतमा एउटा कुनै लगाएको छ भने उहाँले चाहिँ दोस्रोचोटि लगाउनु पर्ने आवश्यकता हुँदैन। अब नेपालमा 16,88,768 जना किशोरलाई चाहिँ यो 2081 माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभरि एकैपटक चाहिँ यो खोप अभियान चलाउनेछौँ। त्यही भएर आफ्नो नजिकमा पर्ने, नजिक पाएक पर्ने खोप केन्द्रमा गई सबैले आफ्नो छोरी अथवा बहिनी त आफ्नो घरको छरछिमेकको सबै किशोरहरूलाई चाहिँ यो लक्ष्य समूहभित्र पर्ने किशोरहरूलाई चाहिँ खोप लगाउन पठाइदिन हुनको लागि म यसै भिडियो मार्फत हजुरलाई आग्रह गर्दै हजुरबाट अहिलेको लागि बिदा हुन्छु। हस् त, नमस्कार।